राष्ट्र बैंकलाई नै फेक कागज बुझाउँदो रहेछ प्रभु बैंक। अरू बदमासी त कति हो कति, पोल खुलेपछि राष्ट्र बैंकको कारवाही। नमस्कार, सोच्नुहोस् त, एउटा वाणिज्य बैंकले राष्ट्र बैंकलाई नै फेक विवरण बुझाउन सक्छ? यसको सहज जवाफ हो, अरूले नसके पनि प्रभु बैंकले सक्छ, प्रभु बैंकले गर्छ। गरेको प्रमाणित भइसकेको छ। बदमासी प्रमाणित भएपछि बैंकले कारवाही समेत भोगिसकेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको कारवाही विवरण अनुसार बैंकले समष्टिगत स्थलगत निरीक्षण प्रतिवेदनमा औल्याइएका गम्भीर कैफियत समयमै सुधार गरेन। यति मात्रै होइन, कर्जा सम्बन्धी निर्देशन पटक पटक उल्लङ्घन गरेको, कर्जा सही रूपमा वर्गीकरण नगरेको, पर्याप्त लोन लस प्रोभिजन कायम नगरेको, एकीकृत निर्देशन 2081 को व्यवस्था पालना नगरेको र सबैभन्दा गम्भीर राष्ट्र बैंकलाई पठाएको कर्जा विवरण र बैंकको आफ्नै कोर ब्याङ्किङ प्रणालीको विवरण नै फरक भेटिएको। सोच्नुहोस् त, नियामकलाई बुझाएको विवरण नै फेक। योभन्दा ठुलो बेथिति, योभन्दा ठुलो बदमासी, योभन्दा ठुलो मनपरी, योभन्दा ठुलो अपराध अरू केही हुन सक्छ? यही कारण राष्ट्र बैंकले प्रभु बैंक सञ्चालक समितिलाई तत्काल सुधार योजना बनाएर कार्यान्वयन गर्न निर्देशन दिएको छ। त्यति मात्र होइन, तत्कालीन प्रमुख कार्यकारी अधिकृत अशोक शेरचनलाई नेपाल राष्ट्र बैंकको ऐन 2058 को दफा 100 को 2 को ग अनुसार 5 लाख रुपियाँ जरिवाना समेत गरिएको छ। अब प्रश्न उठ्छ, एउटै ब्याङ्कमा किन बारम्बार यस्ता विवाद देखिन्छन्? पूर्व सीईओमाथि अदालतका आदेश, उच्च अधिकारीहरू विरुद्ध अनुसन्धान, 48 करोड रुपियाँको कर्जा प्रकरण, सञ्चालक नियुक्तिमै कानुनी विवाद र अहिले नियामकले औलाएका गम्भीर कमजोरीहरू, यी सबै घटनालाई अलग अलग हेर्ने कि एउटै संस्थागत समस्या भनेर बुझ्ने? किनभने ब्याङ्किङ क्षेत्र सामान्य व्यापार होइन, यो लाखौँ निक्षेपकर्ताको विश्वाससँग जोडिएको क्षेत्र हो। त्यसैले अहिले सबैभन्दा ठुलो प्रश्न नियामक र ब्याङ्क व्यवस्थापन दुवैतर्फ छ। यति धेरै नियामकीय कमजोरी एकै ब्याङ्कमा कसरी दोहोरिए र सुधारको जिम्मेवारी कसले लिने? यी प्रश्नको जवाफ अब प्रभु बैंक र नेपाल राष्ट्र बैंकले दुवैले स्पष्ट रूपमा दिनुपर्ने बेला आएको छ।